ज्वाइँ 4 वर्ष भयो।
4 वर्ष भयो ज्वाइँ आउनुभएको?
ज्वाइँ छोरी,
ए।
छोरी नाम दुई परे हो।
तपाईँ पहिलोपटक आउनुभएको यहाँ?
पहिलोपल्ट त हो नि त,
ए।
नेपाली मान्छे उहाँ पुसको 4 गते।
कहिले आउनुभएको अरे? अब कहिले जानुहुन्छ?
पर्सि बिहिबार यहाँबाट, आज आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार त गइहालिन्छ।
ए। अनि यहाँनिर हावा खाँदै हुनुहुन्छ तपाईँ?
हावा।
को को आउनुभयो तपाईँहरू यता?
हामी दुईजना आफू बुढाबुढी।
ए।
छोरीले
बोलाइ?
बोलाई हेरौँ त नेपालको अमेरिका भनेर आएको।
अँ। अँ।
अब अर्थ त सबै रमाइलो छ।
अँ।
म काठमाडौँ आउँदाखेरि म पनि छटपटी मान्छे हो क्या, भित्र बसिरहने होइन।
अँ।
काठमाडौँ आएँ त लु यहाँबाट फलाना ठाउँमा लैदियो भन्यो, गाडी पाइन्थ्यो, फलाना ठाउँमा गयो भने फलाना ठाउँमा लैदियो भनेदेखि त पाइन्थ्यो।
अँ।
यहाँ त आफ्नो आफ्नो गाडी हुँदो रहेछ, चिनिया कोही छैन, बात मिल्दैन।
अँ। अँ। छोरी ज्वाइँ काममा?
त्यो चाहिँ काममा
अनि दिनभरि यताउता डुल्नुहुन्छ यही बाटोमा?
म यताउता डुल्छु, यही बाटोमा कहिले यता गएको छु, कहिले यता गएको छु, कहिले यता गएको छु।
अनि गाडी नै गाडी हुन्छ यहाँनिर, अनि कसरी तपाईँ डुल्नुहुन्छ त यहाँ?
अनि गाडी नै गाडी भयो नि, बाटो जस्तो हुँदो रहेछ नि यस्तो ठाउँ ठाउँमा।
अँ।
त्यहाँ
उता हिँडेर क्रस गर्ने ठाउँ छ। ए।
नातिनीले छोरीले त्यहाँ सिकाएन। उता जाँदाखेरि यो खम्बामा यसो गर्नु, त्यहाँ मान्छे निस्किकन जानु पाइन्छ भन्थे।
अँ। अँ। ए, खम्बामा गर्नुहुन्छ तपाईँ?
गर्छु।
ए, नातिनीले पनि सिकाउँछिन्?
सिकाउँछु। ऊ अहिले 7मा पढ्छ,
अँ, नेपाली बोल्छिन्?
नेपाली बोल्छ।
ए।